लेकतिर चढ्यौँ, झन्डै क्र्यास भयो।
डान्स हो यो। चढेरै हाल्यो होला सायद है।
हेलो नमस्ते, welcome back to my YouTube channel. अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So new day new vlog है। आज चाहिँ हामी सानो राइडमा जाँदैछौँ है, गाउँको लोकल जग्गा एक्सप्लोर गर्नु। फर्स्ट राइड हुनेछ यो हाम्रो है। मेरो मोटो ब्लग सेटअप रेडी छ, यहाँनिर माउन्ट लागेको छ, हेलमेट यो नयाँ है। अनि यसमा सबै कुरो सेटअप भइरहेछ। मसँग जाँदैछ मेरो छोरा अनि मेरो साथी भाइ है। हामी तिनजना चाहिँ आज सानो लोकल राइड है तपाईँहरूको लागि एउटा भिडियो बनाउन जाँदैछौँ। सो भिडियो हेर्नु होला होइन, भिडियोको अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथी हो है। ल त साथी, आज फर्स्ट मोटो ब्लग भिडियो तपाईँहरूको माझमा आज सुरु गर्दैछौँ। जग्गाहरूको एक्सप्लोर गर्नेछौँ है। जानुपर्दा चाहिँ हामी जग्गाको नाम चाहिँ तपाईँहरूलाई पुगेरै भन्नेछौँ है, हेर्दै गर्नु होला है। ल टाइम भन्नुपर्दा गाइस अहिले बेलुकाको इभिनिङ 3:11 भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अनि अब रोडको यात्रा भनेपछि यस्तै हो है। ल त गाइस स्टार्ट भयो हाम्रो गाडी। केटा रेडी होइन? रेडी। ल 1 2 3 गो। ल त गाइस अब चाहिँ हाम्रो सेटअप चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ है। ल त गाइस चेक गर्नु होला यो नजारा। वाउ, यो चाहिँ हाम्रो लोवर लिङटेन है, लोवर लिङटेन। हामी स्वाट्टै यो लोवर लिङटेनबाट निक्ल्यो है। यो प्लेस भन्नुपर्दा अहिले फिलहाल चाहिँ टेक साउन्ड। अरे हाम्रो दाजु आउँदो रहेछ। यस दाजु। गाइस यहाँनिर हेर्नु होला, यो के मन्दिर अरे भाइ? साई मन्दिर हो। यहाँ स्कुल छ है, यहाँ देख्दै हुनुहुन्छ। अब सट्टै यो तेर्सो हेर्नु होला। आमामा, यो चाहिँ आइपुग्यो हामी कहाँनिर, अप्पर लिङटेन होइन भाइ? ढाडबाडी साइड। अब चाहिँ अप्पर लिङटेनको सुरु हुन आँट्यो हो। आमा, यहाँ चाहिँ कुदाउनु मजा आउँछ नि त, यस्तोमा चाहिँ चाप्ने हो अलिअलि भए पनि। भए पनि मेरो त स्पिड मिटर बिग्रिरहेछ है, अस्ति बनाउनु गएको थिएँ, भरे स्पिड मिटर चाहिँ पाएन। अनि स्पिड मिटर चाहिँ अब नेक्स्ट टाइम जाँदाखेरि हाल्छु है। भिडियो चाहिँ नि अस्ति पनि मैले फेसबुकमा दिन्छु भनेर ढाडे जस्तो भयो। यो चाहिँ पक्का कन्फर्म फेसबुकमा आउँछ है साथी हो। ल एकदम सेयर, च्यानललाई सब्सक्राइब, ट्याङ्की ट्याङ्क। एकपल्ट चाहिँ तपाईँहरूले अलिकति जोस चलाइदिनु पऱ्यो क्या। तपाईँहरूले जोस चलाइदियो भने चाहिँ हामीलाई पनि एकदमै भित्रबाट चाहिँ मोटिभेट मिलेर आउँछ क्या, आहा भनेर क्या, सधैँ जाँगर चलेर आउँछ होइन। यस्तो जग्गाहरू एक्सप्लोर गर्ने। अब भने चाहिँ हामी माथि मेन रोड आइपुग्यौँ है। अब गाइस मेन रोडको के कुरा गर्नु, मेन रोडको हालत यस्तो छ हो, अब यस्तै हो। ए आमा सर। ल त साथी हो, अहिले भने चाहिँ हामी यो उकालोको बाटो है लेकतिर चढ्यौँ। आमा बाटो के भन्ने केटा हो, गन्डा सन्डा उफ्रिएको हो क्या? ल सायद अब चाहिँ निकै लेकमा चढ्यो जस्तो लाग्यो। जग्गाहरू हेर्नुहोस्, आमा वन्डरफुल ब्युटिफुल है। आमा भाइ है, हेर बाटो यो कहाँबाट उक्ली जानु? ए गाइस आकाश हेर्नु होला, आकाश। आमा यो हो नि त। Sorry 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 sorry. भाइ ल है साथी हो, तपाईँहरू कता कताबाट हेर्नु हुँदैछ होइन यो भिडियोलाई। यो चाहिँ हो वेस्ट बेङ्गाल दार्जिलिङ अनि बिजनबारीदेखि बिजनबारी ब्लकमा पर्ने जग्गा यो चाहिँ मेगाटार है, बिजनबारी ब्लकमै पर्छ है भाइ। मेगाटारको यो ग्राउन्ड है भाइ, यो स्कुल तल्लो स्कुलको ग्राउन्ड हो। यहाँ हेर्नुहोस् यो स्कुलहरू छ है। गाडी आउँदैछ माथिबाट फेरि हो, यसलाई अलिकति ओभरटेक हानिहाल्छु ल म। ल हो हिलोमा हाल्नै पऱ्यो नि हौ मैले त। अब यो चाहिँ मेगाटार भन्छ। यो जग्गामा चाहिँ अब काफी मान्छेहरू घुम्नु आउँछ नि त प्रायः के होइन। यहाँनिर होमस्टेहरू भन्नुपर्छ भने सबै एभाइलेबल छ तपाईँहरूलाई होइन, केहीको प्रब्लम हुँदैन। अब यहाँनिर हेर्नु चाहिँ यो एउटा होमस्टे हो। यी यतिको के भन्नु, यतिको बबल, यतिको दामी होमस्टेमा बस्नु पाए के खोज्नु होइन। यहाँ हेर्नुहोस् है यो होमस्टे एउटा अन्त ए आमा होमस्टे हेर्नु सायद यहाँ पनि रेडी हुँदो रहेछ हो। सायद मुनिको त कम्प्लिट होला, उँभो उँभोको हुँदो रहेछ। यतिको दामी होमस्टेहरू बनिन्छ यहाँतिर यी हो। ओ गेट आइपुग्यो है, गेट होइन भाइ? ल गाइस ठ्याक्कैसँग त्यो ग्राउन्ड कहाँनिर राख्नु गाडी?
कता?
यता पर।
अनि यहाँ राख्नु,
यता पर छ।
पहिला माथि घुमेर आउनु।
अँ जाऊ पहिला।
ल त गाइस, यो हो, यो चाहिँ मेगेटारको ग्राउन्ड हो। यहाँनिर चाहिँ पहिला प्याराग्लाइडिङको लागि चाहिँ यहाँनिर ट्राई गरेको थियो कि एकपल्ट, तर यहाँ सक्सेस हुन सकेन नि भाइ, यहाँनिर सक्सेस हुन सकेन। यो चाहिँ प्याराग्लाइडिङ चाहिँ त्यत्रो अग्लो जग्गामा छैन। अनि एकपल्ट एकजनाले ट्राई पनि गरेको थियो भाइ, एकजनाले ट्राई पनि गरेको थियो, तर त्यो पनि सक्सेस भएन र झन्डै झन्डै त्यो अब राम्रोसँग ल्यान्डिङ हुन सकेन र झन्डै क्र्यास भयो त्यो।
अँ
त्यहाँबाट त्यो चाहिँ बन्द गरायो। नभए यहाँ पनि प्याराग्लाइडिङ गर्ने पनि अब सुरु गरिसकेको थियो कि, जग्गा अलिकति भएन। विशेष त अब यस्तै हो, जङ्गल छ, रुखपातहरू छ होइन, अड्किनु सक्छ। ल गाइस, अहिले चाहिँ हामी यहाँको टपमा चाहिँ आइपुग्यौँ होइन। अब यहाँनिर सर्टै पार्किङमा लगाइदिन्छु होइन। ल त गाइस, फाइनली हामी यहाँ माथि यो मेगेटारको टप जग्गामा आइपुग्यौँ है। यहाँनिर देख्नुहुन्छ स्ट्याचुहरू बनाएको रहेछ यसमा वालमा है। यहाँ माथि भन्नुपर्दा चाहिँ यो हात्तीको स्ट्याचु एउटा होइन, यहाँ बिचमा बुद्धको, सायद उता पनि हात्तीकै हो होइन। अब हामी यो जग्गालाई एक्सप्लोर गरेर तपाईँहरूको माझमा है देखाउनेछौँ होइन। ल ब्याक साइड गर्छु म है क्यामेरा। यहाँ मेरो पुकुलेलाई पनि ल्याएर आएको छु है मैले है, मेरो पुकुलेलाई। यहाँ यो बुद्धको स्ट्याचु रहेछ यहाँनिर, यो टक्कै हात्तीको होइन। यहाँ माथि मन्दिरहरू होला साइड।
टु साइड हो कि वान साइड हो यो?
अनि यो जग्गाको चाहिँ अब हाई अल्टिट्युडहरू मेन्सन यहाँ मैले भेटिनँ है, कति छ भन्ने कुरा म तपाईँलाई भन्न सकिनँ। र पनि जग्गा एकदम मजाको छ। अन्त मलाई चाहिँ एकदम पहिला पनि घुमेको यो जग्गाहरू तपाईँलाई एक्सप्लोर गर्नुको लागि हामी यहाँसम्म आएको छौँ है। ल अनि यो जग्गामा चाहिँ मैले पहिला पनि आएको थिएँ, तर भिडियो गरेको थिइनँ होइन मैले। सो आज तपाईँहरूको माझमा यो भिडियो मैले बनाउँदैछु है। अब यो जग्गालाई हेर्नु न यो। अब गाइस यहाँ हेर्नुहोस्, यो यति मजाको ठाउँ जग्गा होइन, एउटा ढुङ्गालाई मजाले बारेर यहाँ एउटा पोखरी जस्तो बनाएको थियो रहेछ। यहाँ हेर्नुहोस् नि, के भन्नु अब तपाईँले के भन्नुहुन्छ यसको लागि है? यस्तो छ हालत हो। ल ल के रे भाइ भन्ने त यसको?
अब खास चाहिँ यस्तो थियो, यहाँबाट टक्कै 1 रुपियाँ 2 रुपियाँ हान्यो भने चाहिँ यहाँबाट चाहिँ लकी अरे, त्यो पैसा अडियो भने चाहिँ लकी। तर अब अरूले चाहिँ नसकेर चाहिँ भचाएर चाहिँ
चढेरै हाल्यो होला सायद है।
चढेर आयो।
यो चाहिँ हुनसक्छ है पक्का पनि है। एकजना यताबाट, एकजना यो साइडबाट, दुई साइडबाट चाहिँ हालेको रहेछ। अब यहाँनिर भन्नुपर्दा टक्कै यो ओह्रालो जाने सिँढी छ एउटा भाइ आऊ है। अनि यहाँनिर चाहिँ टक्कै तपाईँहरू बसेर होइन, आफ्नो साथीहरूसँग टक्कै बसेर यहाँनिर चिल मार्नु सक्नुहुन्छ। यस्तो स्प्राइट सिस्प्राइट खाने, अब फाल्टो कुराहरू नखाने यहाँनिर होइन। जग्गाहरू एकदम गन्दा मचाइराखेको रहेछ होइन। यस्तो घुम्नु ठाउँ घुम्नु आउनु ठिकै हो, तर यसरी गन्दा चाहिँ नमचाइदिएको भए हुन्थ्यो भन्ने कुरा होइन। एउटा यसरी यहाँ जतासुकै सिसाको प्याकेट हो भाइ, यता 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 यहाँ हेर के केहरू होइन। सायद यहाँनिर एउटा मलाई डस्टबिन चाहिँ राखिदिनु पर्थ्यो जस्तो लाग्छ मलाई होइन। नभए ठिकै छ त्यो पनि होइन। ल गाइस, अब हामी चाहिँ यहाँनिर एक्सप्लोर गरिसक्यौँ यो जग्गाहरू होइन। अब चाहिँ हामी तल झर्नेछौँ, तलको जग्गाहरूको म तपाईँलाई एक्सप्लोर गर्ने देखाउँछु। भाइ ढुङ्गा नान, यहाँ भाइले चाहिँ ढुङ्गा यसलाई मजा आएछ क्या, खेलिरहेछ। अब चाहिँ हामी तल झर्नेछौँ तलको जग्गाहरूमा। यहाँनिर एउटा welcome to Megetar है, यहाँ पोस्टर हालिदिएको रहेछ। यो जग्गा, यो जग्गामा हामी घुम्न जाँदैछौँ। अनि यो जग्गा चाहिँ हामीले अहिले एक्सप्लोर गरेर आएको है, यो जग्गामा एक्सप्लोर गऱ्यौँ। अब फाइनली हामी घुम्नुपर्ने चाहिँ यो जग्गा है। के डान्स हो यो? के डान्स गरेको? के डान्स गरेको? हाम्रो केटालाई चाहिँ आज धेरै दिन बादमा घुम्नु निक्लेको है, मजा आएछ। मजा मानिरहेछ आज क्या। आहा ल
अलिक जोगेर जाने बेला भयो त।
बाटोमै परेछ नि। के अरे जेब्रा, वा हाम्रो बाबुले चिनेछ जेब्रा भनेर है। अब चाहिँ हामी सेकेन्ड पोइन्ट भ्यूमा है यहाँनिर घुम्दैछौँ। जेब्रा होइन यो उँभो के छ भाइ? जाउँ उँभो। यहाँ हाम्रो भाइ यो जेब्रा टक्कै फेरि यो पोजिसन एकदम ओके क्या, यस्तै जग्गामा होइन, घाँसमा चढ्दै हिँडिरहेको जस्तो है। ल जाउँ जाउँ जाउँ, हिँड हिँड।
खिचेको थिएँ नि अस्ति मैले।
पुच्छर फेरि खतरा हो। ठिक छ ठिक छ।
अरे
अब जग्गा भन्नु भाइ नकुद भाइ, यो ल जिराफ, जिराफको स्ट्याचु है यहाँ एउटा, दुइटा यहाँ माथि आऊ ल। वाउ भालु, भालु। अहिले भन्छ यहाँ हामीले एक दुईवटा सर्ट भिडियो है अब चाहिँ हामी फोटोसोटो खिचेर यो माथि जाँदैछौँ है। यहाँ माथि चाहिँ कस्तो कस्तो जग्गा है हेर्न है। त्यहाँनिर भालु छ अरे भालु।
दार्जिलिङ भ्यू देखाइदिनु पालि।
अब यहाँबाट दार्जिलिङ तपाईँलाई देखाउँछु ल म। ल साथी, यो देख्ने चाहिँ दार्जिलिङ सहर होइन। क्यामेराको क्वालिटी राम्रो छैन र पनि यो जुन चाहिँ देख्ने चाहिँ दार्जिलिङ। अब यतै हाम्रो नानी भोक लाग्न थाल्यो त केटा मलाई त। लियोपार्ड खुट्टै तोडिदिएछ कुन चाहिँले।
खुट्टा।
ल यार, अर्कै यसले त झन् भत्काइ दिनु आँट्यो।
यो भिडियो मासु पनि भयो यिनीहरूले गरेको भन्दा।
ल हो, के हो नानी यो?
चिम्पान्जी।
चिम्पाङ्जी भन्छ। ल गाइस, फाइनली चिम्पाङ्जी र मेरो भेट भयो है धेरै सालको बादमा। फाइनली गाइस, धेरै सालको बादमा चिम्पाङ्जी र मेरो भेट भयो है। किङ कङ मुभीमा चाहिँ छोड्दै थिएँ मैले यसलाई हो। फाइनली अहिले चाहिँ यहाँनिर रहेछ साथी, खोज्दा खोज्दा हो भालु। ल भालु।
मौन धारण गरेको छ।
यहाँनिर बसेको बसेको रहेछ, के गर्नु हौ।
ध्यानमा छ।
अब जग्गा भन्नुपर्दा चाहिँ यहाँनिर डाँडा काँडा हो, हरियाली, के भन्ने मजाकै छ है। ल गाइस, यति नै हो यहाँको होइन। अब हेर्नुहोस् मजाको जग्गा छ होइन। अब चाहिँ हामी फाइनली यो घुमिसक्यौँ। आ मम्मी, अब चाहिँ घर झर्नुपर्छ।
आफ्नै जायो यत्रो।
ल त गाइस, अब यहाँनिर हामीले मेगाटारमा यसो के के चिसो तातो खुवाउँला भनेर गएको, केही पनि पाइएन कि। चक्लेट चाहिँ पाइयो, चक्लेट पनि नानीसँग खाँदैछ।
त्यो नि गुलियो चिसो तातो।
फ्याक बुइमा झन् फ्याक। अर्को अर्को। ल त गाइस, फेरि पनि भेट्ने छौँ नेक्स्ट ब्लगमा। आजको लागि यति नै, सबैजनालाई बाई बाई।